नमस्ते, तपाईहरुलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। म मन्जु लिङ्गदम। तपाईहरुले मेरो थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। आज चाहिँ म तपाईहरुमाझ फेरि पनि यो गोर्खा सेटलमेन्ट राइट्सको विषयमा नै कुराकानी गर्दैछु। विशेष गरेर चाहिँ मैले धेरै महिना अगाडि एउटा भिडियो लगाएको थिएँ है, यो गोर्खासहरूको एक्स गोर्खासहरूको श्रीमती, विधवा श्रीमतीहरूलाई चाहिँ भिजा शुल्क लाग्दैन, भिजा निशुल्क हुन्छ भन्ने कुराहरू। यो चाहिँ खासै धेरै चेन्जेस भएको छैन, यो चेन्जेस भएको धेरै भएको छैन, लगभग गत वर्ष मात्रै होला यो नियम आएको र एकदमै एक्साइटेड न्युज थियो। अनि सबैजनाले यसलाई स्वागत योग्य पनि भनेको थियो अनि सबैजनाले यो कसरी लागू गर्ने भन्ने कुराहरू पनि भएको थियो। र आज चाहिँ तपाईँहरूमा चाहिँ यो जुन फ्री भिजाको कुराहरू आएको छ होइन, त्यसको लागि चाहिँ तपाईँ एक्स गोर्खासको विधवा श्रीमती हुनुहुन्छ भने तपाईँले चाहिँ सिधै फ्री भिजा पाउनुहुन्न, मतलब भिजा कसरी फ्री पाउन नपाइने रहेछ भनेर पनि आजको भिडियो चाहिँ तपाईँहरूमा एउटा अपडेट भनेर बनाइरहेको छु। किनभने धेरैजनाले सोधिरहनु भएको छ यस्तो यस्तो कुरो रहेछ, के हो कस्तो हो भनेर। र तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँ एलिजिबिलिटीको लागि चाहिँ तपाईँ एक्स आर्मीको श्रीमती विधवा पहिलो नम्बरमा हुन पर्यो विधवा, तर विधवा मात्रै भएर नहुँदो रहेछ क्या। तपाईँले चाहिँ आफ्नो आर्थिक स्थिति एकदमै कमजोर भएको देखाउनु पर्ने रहेछ। जस्तै अब तपाईँको घर बार केही छैन होइन, तपाईँले त्यो जुन भिजा कस्ट तिर्नलाई कुनै हालतमा पनि सक्नुहुन्न भन्ने कुराहरू चाहिँ मुखले भनेर भएन, एप्लिकेसनमा लेखेर भएन होइन, त्यो चाहिँ प्रमाणित गर्नु पर्यो क्या। अब त्यो प्रमाणित चाहिँ कसरी गर्ने भन्दाखेरि चाहिँ तपाईँको नाममा केही देखिएको हुनु भएन, अब नेपालमा भनौँ न होइन, अनि तपाईँको नाममा केही देखिएको हुन भएन, तपाईँको पेन्सन एकदमै लो हुन पर्यो होइन, अथवा तपाईँले च्यारिटी पेन्सनहरू खाएको हुन पर्यो होइन। अनि अर्को भनेको चाहिँ तपाईँको त्यो कुरोहरूलाई चाहिँ तपाईँले तपाईँको आफू बसेको लोकल प्रशासन भनौँ न, तपाईँको वडा कार्यालय, तपाईँको नगरपालिकाले चाहिँ प्रमाणित हुन गर्नु पर्यो क्या। तपाईँको साँच्चै लो इन्कम छ अनि तपाईँले चाहिँ पाउनुहुन्न, तपाईँले चाहिँ एप्लाई गर्न तपाईँसँग पैसा छँदै छैन भन्ने खालको चाहिँ त्यो आफ्नो स्थानीय प्रशासनबाट चाहिँ प्रमाणित गरेको हुन पर्यो। अनि त्यस पछाडि तपाईँले त्यो एप्लिकेसन मात्रै दिने हो क्या सुरुमा। तपाईँको एकैचोटि भिजा त्यति भएपछि तपाईँको भिजा कस्ट नलाग्ने भन्ने नहुँदो रहेछ क्या। तपाईँको एप्लिकेसन दिने, अनि एप्लिकेसन दिइसके पछाडि चाहिँ उनीहरूले रिभ्यू गर्ने रहेछ क्या फेरि, साँच्चै यो मान्छे हो कि होइन भन्नलाई उनीहरूले रिभ्यू गर्ने। रिभ्यू गरिसके पछाडि उनीहरूलाई सही अब प्रमाणहरू चित्त बुझ्यो र उनीहरूलाई ठिक लाग्यो भने मात्रै तपाईँलाई चाहिँ भिजा फ्री दिने रहेछ है। त्यस्तो रहेछ अहिलेको। अब त्यो बेला चाहिँ फ्री भिजा भनेर, फ्री भिजा कस्ट भनेर सबैजनाले एक्साइटेड भएर त्यसलाई भने, सुने अनि स्वागत योग्य पनि भने होइन। अनि एकदमै एक्साइटेड न्युज पनि थियो, मैले पनि युट्युबमा लगाएको थिएँ। तर त्यत्तिकै चाहिँ फ्रीमा नदिने रहेछ क्या, त्यत्तिकै त कहाँ सित्तैमा दिन्छ है यिनीहरूले। हिँडिरहेको छु, त्यही भएर खोकी लागिरहेको छ। अनि र अर्को सबैभन्दा यसको नकारात्मक पक्ष भनेको चाहिँ कस्तो हुँदो रहेछ भने त्यो रिभ्यू गर्दाखेरि टाइम लाग्ने, तपाईँको अब टाइम चाहिँ धेरै लाग्ने होइन, रिभ्यू गर्न पर्यो, प्रमाणित हुन पर्यो, अनि डिसिजन हुन पर्यो, अनि मात्रै तपाईँको फेरि अनि चाहिँ भिजाको विषयमा फेरि डिसिजन हुन पर्ने भयो होइन। अनि एकदमै लम्बे तान हुने रहेछ। अनि तपाईँको फेरि भिजा फ्री हुन्छ कि हुँदैन भन्ने पनि टुङ्गो नहुँदो रहेछ क्या। त्यसको नकारात्मक पक्ष चाहिँ अब मैले चाहिँ सुनेको कुरा तपाईँहरूलाई सेयर गरेको हो होइन। फ्री भन्ने कुरा चाहिँ सत्य नै हो, सत्य आएकै हो, तर त्यही हो बिचमा विभिन्न आने ताने कुराहरू गराएर अड्काएर अनि लास्टमा फी त बटुल्ने नै नियत जस्तो देखिन्छ होइन। अब यिनीहरूको खास त्यही भिजा फी कलेक्सन गर्ने अनि आफ्नो अब धराइसी भएको अर्थतन्त्रलाई उकास्ने खोज्ने यिनीहरूको एउटा चाल पनि हो नि त, उनीहरूले गरेकै त्यही गरिरहेको छ होइन अहिलेसम्म। अनि त्यो भएको भएर अब त्यो अचम्म मान्नुपर्ने कुरा चाहिँ होइन जस्तो लाग्छ है। यिनीहरूले गर्छन्, गर्न सक्छन्। त्यही भएर हामीले चाहिँ के माइन्ड मेकअप गर्नुपर्छ जस्तो लाग्छ भने तपाईँहरू अब विधवा श्रीमती विधवा हुनुहुन्छ तपाईँ होइन, एक्स गोर्खासका, अथवा तपाईँको सन्तानहरू, विशेष गरेर अब त सन्तानहरूले हो ह्यान्डल गर्ने, अब आमाहरू त वृद्ध भइसकेको हुन्छ होइन।
तपाईँ हामी गोर्खाको सन्तानहरूले बुझ्नुपर्ने चाहिँ फ्री भनेर मख नपर्नुहोस् होइन, मतलब फ्री हुन्छ भनेर चाहिँ मेन्टालिटी नबनाउनुहोस्, कस्ट लाग्छ भनेर चाहिँ मेन्टालिटी बनाउनुहोस्, त्यही अनुसारले चाहिँ प्रोसेस गर्नुहोस्। तपाईँ यदि युके आउन चाहनुहुन्छ भने त्यो भयो भने चाहिँ फाइदा हुन्छ। अब अलरेडी माइन्ड मेकअप भएको हुन्छ नि त, त्यही भएर भर चाहिँ नपराउँ भन्न चाहन्छु है। त्यही हो अलिकति लेटेस्ट अपडेट, किनभने धेरैजनाले सोधिरहनु भएको मलाई टिकटकमा अनि युट्युबमा पनि सोधिरहनु भएको भएर चाहिँ अलिकति अपडेट दिइहालौँ न त भनेर यो भिडियो बनाएको छु। आशा छ तपाईँहरूले अन्तिमसम्म सुन्नुभयो र आजको भिडियो पनि अरू बेला जस्तै तपाईँहरूलाई चाहिँ जानकारीमूलक रह्यो भन्ने विश्वास गर्दै अहिले तपाईँहरूमा बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।